नमस्कार, Happy Life Education and Transformation सेन्टरमा म तपाईँको सारथी, म तपाईँको मित्र गुराँस। रूपान्तरणको यो यात्रामा आज हामी नवीन विषयमा चर्चा गर्नेछौँ। मित्रहरू, खोज्ने कुरामा तपाईँको चिन्तन कस्तो छ? खोज यो शब्दतर्फ तपाईँको सचेतना कस्तो छ आदरणीय मित्रहरू? प्रश्न तपाईँलाई आज यही खोजको गहन खोजतर्फ हाम्रो रूपान्तरणको यस यात्रामा म तपाईँलाई लिएर जान चाहन्छु। पहिला त स्वयंलाई यति खोज कि खोज्न बाँकी केही नहोस्। यस मित्रहरू, स्वयंलाई यति खोज्नुहोस्, स्वयंलाई यति जान्नुहोस् कि खोज्न बाँकी केही नरहोस्, जान्न बाँकी केही नहोस्। स्वयंलाई यसरी प्रेम गर्नु कि तपाईँलाई प्रेम गर्ने अर्को कोही मसँग भइदिए हुन्थ्यो भन्ने पनि नहोस् के यार। अरे यार, बिहानदेखि बेलुकासम्म हामीलाई चाटिरहन को छ यो संसारमा? त्यत्रो फुर्सदमा छैन नि त। भनेपछि तपाईँको अन्तर्हृदयभित्र, तपाईँको अन्तर्हृदयभित्रको सागरमा जुन लुकेर रहेको प्रेम छ, त्यो प्रेम अलिकति तपाईँको आफ्नै लागि पनि हो कि होइन? प्रश्न मेरो, भन्नुहोस् न। सायद तपाईँले इमान्दार भएर आफूलाई प्रश्न गर्नुभयो भने तपाईँले एन्सर हो यार, मेरो लागि पनि हो यार भनेर दिनुहुन्छ। यस्तो युद्ध गर्नुहोस् कि अन्य सबै युद्ध फिका लागोस् के, अन्य सब युद्ध फिका लागोस्। तपाईँमा सिर्जना यति होस् कि तपाईँको पाइला परेको ठाउँमा मानिसमा चाप्लुसी, चाकडी, डाहा, अहङ्कार झरेर जीवनको एक उच्चताको बोध होस्, प्रकाश होस् तपाईँको पाइलाले गर्दा। तपाईँमा त्यस्तो ऊर्जा होस् क्या, त्यति पवित्र ऊर्जा। कहिलेकाहीँ मलाई साथीहरूले प्रश्न गर्नुहुन्छ, गुराँस हरायौ नि, किन यसरी हरायौ? म उत्तर दिन्छु, म युद्ध गर्दै थिएँ। मित्रहरू, तपाईँको युद्ध कसैलाई समाप्त पार्ने नहोस्, कसैको सपना खोस्ने नहोस्, कसैको सिर्जना र भावनालाई टुक्रा टुक्रा पार्ने नहोस्। तपाईँको युद्ध अन्य कसैसँग नहोस्। तपाईँको युद्ध यस्तो होस् कि जसले बाँच्न सिकाओस्। यस मित्रहरू, तपाईँका शब्दहरूले कसैलाई जीवनको उत्साह र नयाँ जाँगर दिने सामर्थ्य राखुन्, त्यही असली युद्ध हो। र त्यस्तो युद्ध त्यसैले गर्न सक्छ जसलाई रूपान्तरणको यो प्रकाशको छहारी प्राप्त भइसकेको छ। तपाईँको युद्धले सबैलाई छहारी मिलोस्, छहारीको महसुस होस्। मित्रहरू भन्छन् कहिलेकाहीँ, कस्तो युद्ध हो यो तिम्रो, गजब हराइदिन्छौ यार भनेर सोध्छन्। म पनि फेरि फकिर जो परे उत्तर दिन्छु, युद्ध नितान्त मेरो हो, मसँगको हो। म आफैसँग लड्दै थिएँ, म आफैलाई हेर्दै थिएँ, म आफ्नै द्वन्द्वमा थिएँ र म मेरै कुरुक्षेत्रमा आफैसँग तरवार लिएर उभिएको थिएँ। एक पछि अर्को विकार हेर्दै थिएँ यार साथी। कहिले बासना आउँछ, कहिले लोभ आउँछ, अहिले पनि कहाँ सकिएको छ र, अहिले पनि कहाँ समाप्त भएको छ र। स्वीकार्नै पर्छ, छन् विकार मसँग, म यिनै विकारहरूसँग प्रत्येक दिन युद्ध गर्दैछु मित्र। यही युद्धमा म व्यस्त छु। बडा गजब हाँस्छन् उनीहरू मिठो चियाको चुस्की लिएर। म स्वयंसँगको युद्धमा गजब व्यस्त थिएँ साथी। स्वयंलाई जान्दै थिएँ, स्वयंलाई जान्ने यो युद्धमा गजब व्यस्त थिएँ। संसारलाई जान्न समय लाग्दैन रहेछ। यस साथीहरू, संसारलाई जान्न समय लाग्दैन।
तर म भन्ने यो तत्त्वलाई जान्न खुब समय लाग्छ। यसको अहङ्कारले हामीलाई पटक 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 मूर्छित बनाउँछ। फेरि ब्युझिनुपर्छ, फेरि जाग्नुपर्छ। यही स्वयंसँगको युद्ध हो। संसारलाई सिकाउन समय लाग्दैन, कति पनि समय लाग्दैन, तर स्वयंलाई सिकाउन खुब समय लाग्छ, खुब समय लाग्छ। आफूलाई जान्न खुब समय लाग्छ। यो युद्ध जितको लागि होइन, यो युद्ध भिडको लागि होइन, यो युद्ध सफलताको लागि होइन, यो युद्ध कसैलाई देखाउनको लागि होइन। त्यही भएर यो युद्ध गजब कठिन छ मित्र। आफैलाई हेर्ने युद्ध हो यो, आफैलाई जान्ने युद्ध हो यो, आफैलाई आफैसँग आफैले सिक्ने युद्ध हो यो। त्यही भएर गाह्रो छ, त्यही भएर हराउनुपर्छ कहिलेकाहीँ, अनि कहिलेकाहीँ तपाईँहरूलाई भेट्न फेरि आउनुपर्छ। संसारलाई सिकाउन समय लाग्दैन, तर स्वयंलाई सिकाउन, स्वयंलाई जान्न खुब समय लाग्दो रहेछ। यस्तो गर्न मलाई लगभग लगभग 6 वर्ष लाग्यो मेरो प्यारो प्यारो मित्रहरू। अर्को पटक अर्को मिठो रूपान्तरणको यस्तै विषयवस्तु तपाईँहरूसँग पस्किनेछु। मैले यी भावहरू, आफैले कोरेका शब्दहरू तपाईँहरूसँग सेयर गरिरहेकी छु। तपाईँलाई हाम्रो शब्दहरू कस्तो लागिरहेको छ, हाम्रो च्यानलको विषयवस्तु कस्तो लागेको छ, प्रतिक्रिया दिनुहोला। अहिले छुट्टिन्छु। नमस्कार, धन्यवाद।